काठमाडौं उपत्यकामा हैजाका बिरामी बढ्दै गएका छन्। बिरामी बढ्दै गएपछि अस्पतालहरूमा पनि बिरामीको संख्या बढ्ने देखिएको हो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार ललितपुरमा 7 र कैलालीमा 3 जना गरी 10 जनामा हैजा संक्रमण देखिएको पुष्टि भएको छ। भिब्रियो कोलेरा नामको जीवाणुका कारण लाग्ने संक्रामक रोग हैजा दूषित पानीबाट सहज तरिकाले फैलने गर्दछ। सोमबार प्रतिनिधि सभाको बैठकमा हैजाका साथै पानीजन्य अन्य रोगहरू भविष्यमा फैलिन सक्ने सांसदहरूले बताएका छन्। यस्तै पानीबाट सर्ने हैजा, झाडापखाला, टाइफाइड, छाला सम्बन्धी रोग लाग्ने भएकाले आम सर्वसाधारणको स्वास्थ्यमा कुनै खेलवाड गर्न नहुने भन्दै उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्।
बढ्दो वर्षासँगै विभिन्न कीटाणुहरूको सङ्क्रमण अझ बढ्ने हुँदा देशभरि नै झाडा पखाला, डेङ्गु, हैजा, typhoid, jaundice, hepatitis A, E, pneumonia, आँखा पाक्ने रोग, औलो, कालाजार, ज्वरो, स्क्रब टाइफस, रुगाखोकी, छालाको समस्या, पेटको सङ्क्रमण जस्ता बिरामीहरू देखिन्छन्। उपत्यकामा समेत ढल फुट्ने, बाढी जाने जस्ता समस्याहरू देखिने गरिन्छ र 2014मा नेपाललाई पोलियो मुक्त घोषणा गरिएको थियो, तर भर्खरै 2081 जेठ 13 गते काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकको ढलमा गरिएको परीक्षणमा vaccine derived polio virus type 3 देखिएको छ। यसरी उन्मूलन भइसकेका रोगहरू समेत रोगका समेत जीवाणु पुनः देखिनुले स्वास्थ्य सङ्कटको चरम जोखिममा हामी रहेको पुष्टि गर्दछ।
यता नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले पनि नेपालमा भविष्यमा आउने महामारी नियन्त्रण तथा रोकथामका लागि सरकारको ध्यानाकर्षण गराए। उनले बर्खायामको समयमा आउने महामारीको अध्ययन गर्नुपर्ने पनि जिकिर गरे।
विभिन्न रोग महामारीहरू आउने गर्छन् बेला बेलामा, त्यसका चाहिँ अध्ययन अनुसन्धानहरूका आधारमा हाम्रो देशमा आउन सक्ने, भविष्यमा आउन सक्ने महामारीहरू के हुन्, त्यसको नियन्त्रण रोकथामका लागि हामी के गर्नुपर्छ भन्ने तयारी हामीले गर्नुपर्नेछ। अर्को, हाम्रो देश भूकम्पको पनि जोखिम भएको देश हो, त्यसकारणले भूकम्पीय जोखिमको न्यूनीकरणका लागि अवलम्बन गर्नुपर्ने विषयहरूतर्फ हाम्रो पर्याप्त ध्यान जान जरुरी छ। हामीसँग अहिले पनि साँझ परेपछि कुनै विपत्ति पर्यो भने नाइट भिजन हेलिकप्टरको अहिलेसम्म हामीले सुनिश्चितता गर्न सकेका छैनौँ, त्यो तत्काल गर्नुपर्ने काम छ।
अचानक र निरन्तर पीडारहित चौलानी पानी जस्तो पखाला लाग्नु, तारन्तार बान्ता हुनु, पेट अथवा खुट्टाका मांसपेशीहरू बाउडिनु, आलस्य हुनु, बेचैनी हुनु जस्ता यसका प्रमुख लक्षण हुन्। त्यस्तै हैजा दूषित पानीबाट सहज तरिकाले फैलने भएकाले सफा र स्वच्छ पानी सेवन गर्नुपर्ने चिकित्सकहरूले बताएका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।